नमस्ते, म केशव उपाध्याय, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मेरो घर चाहिँ बुटोल र म हाल युकेमा अध्ययनरत छु। आजको यस भिडियोमा म हजुरहरूलाई स्पेसली युकेमा मास्टर्स प्रोग्राममा आउँदा नेपालबाट के कति खर्च लाग्छ, यहाँको कलेजको ट्युसन फीहरू के कस्तो रेन्जमा छ र अरू एडिसनल खर्चहरू के कति लाग्छ भन्ने बारेमा डिटेलली बुझाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्पेसली युके मास्टर्स प्रोग्राममा आउँदाखेरि नेपालबाट कम्तीमा पनि हामीले 25 देखि 30 लाखको खर्चको चाहिँ एस्टिमेट गर्नै पर्ने हुन्छ र कुन कुन पार्टमा के कति खर्च लाग्छ भन्ने कुरा डिटेलली मैले आज यस भिडियोमा हजुरहरूको माझ लिएर आएको छु। युकेमा स्टुडेन्ट भिजाको लागि अप्लाई गर्दा फर्स्टमा अफर लेटर अप्लाई गर्छौँ, नो अब्जेक्सन सर्टिफिकेट अप्लाई गर्छौँ। यदि इन्टरभ्यूको लागि सर्टेन डिपोजिटहरू मागेको छ भने हामीले डिपोजिट फीहरू अलरेडी युनिभर्सिटीलाई पे गर्छौँ, इन्टरभ्यू दिन्छौँ र त्यस पछाडि उनीहरूले कास डकुमेन्टको लागि कन्फर्मेसन अफ एक्सेप्टेन्स अफ स्टडीको लागि चाहिँ उनीहरूले जति पाउन्ड चाहिँ रिक्वायर गरेको छ त्यो पाउन्ड पे गर्छौँ र कासको लागि हामीले मेडिकल डकुमेन्ट बनाउँछौँ र आफ्नो फाइनेन्सियल डकुमेन्टहरू बनाएर हामीले भिजा अप्लाई गर्ने गर्छौँ। र सबैभन्दा पहिलो कुरा चाहिँ एप्लिकेसनको कुरा आयो। युकेमा अफर लेटर अप्लाई गर्दा फी पे गर्नु पर्दैन, फी फ्री अफ कस्ट नै छ है। त्यो आइसके पछाडि हामीले नो अब्जेक्सन सर्टिफिकेट अप्लाई गर्छौँ। नो अब्जेक्सन सर्टिफिकेटको नर्मली 2000 पर्न जान्छ। त्यस पछाडि यदि युनिभर्सिटीको क्राइटेरिया अनुसार हामीले सर्टेन अमाउन्ट डिपोजिट गर्नुपर्ने छ भने त्यसको लागि रेडी गर्छौँ। नर्मली युकेमा 1 इयरको युनिभर्सिटीहरूको फिज भनेको इनसाइड लन्डनमा 12-13 हजार पाउन्डदेखि लिएर 16,000 पाउन्डसम्म पर्ने गरेको पाइन्छ। यो डिपेन्ड्स अन युनिभर्सिटी अनि फी, डिपेन्ड्स अन युनिभर्सिटी अनि प्रोग्राम। त्यसै आउटसाइड लन्डनमा चाहिँ इनसाइडभन्दा 2-3 हजार सस्तो नै छ। यहाँको एक वर्षको फी भनेको 11,000 पाउन्डदेखि लिएर 13,000, म्याक्सिमम् 13,000 14,000सम्ममा एक वर्षको कोर्सको फी पर्ने गरी युनिभर्सिटीहरू अभाइलेबल छ। मास्टर्समा एक वर्षको कोर्सको लागि युके जाँदैछौँ भनेपछि हामीले कम्तीमा कति पैसा रेडी गर्नु पर्यो अथवा कति पैसाको लागि माइन्ड मेकअप गर्नु पर्यो भने सबैभन्दा पहिलो कुरा हामीले ट्युसन फिसको लागि 18 लाखदेखि लिएर 22-23 लाखसम्म हामीले रेडी गर्नु पर्यो र एभरेजमा भन्दा हामीले 20 लाख भनौँ है। त्यस पछाडि हामीले डकुमेन्टेसनहरू जुन फाइनेन्सियल डकुमेन्टहरू बनाउँछौँ, नो अब्जेक्सन सर्टिफिकेटहरू बनाउँछौँ, त्यस्तै हामीले मेडिकलहरू गर्छौँ, यसको लागि 1 लाखदेखि लिएर 1.5 लाखसम्म छुट्याइदिउँ। यो चाहिँ अलिकति बढी नै भयो, 1 लाखसम्म, 1देखि 1.5 लाखसम्ममा यो पनि हुन्छ। अब त्यस पछाडि हामीले स्टुडेन्ट भिजा एप्लिकेसन फी आयो। भिजा एप्लिकेसन फी भनेको 490 पाउन्ड पर्छ। त्यो भनेको नेपालीमा क्यालकुलेट गर्ने हो भने 85,000देखि लिएर लगभग 92-93 हजार पर्छ। त्यस पछाडि अर्को भनेको आइएचएस पे र यसमा चाहिँ हाम्रो 15 महिना, 16 महिना अथवा 17 महिना जति महिनाको भिजा लाग्छ त्यो अनुसारको क्यालकुलेट गर्दा आइएचएस फी अलिकति बढी नै पर्छ। नर्मली आइएचएस फी र भिजा फीको चाहिँ 3देखि 3,20,000 25,000सम्म पर्ने गर्छ एक वर्षको। अब फर्दर भिजा लागिसके पछाडिको फीको त अब हजुरहरूमा डिपेन्ड गर्छ, जस्तै हजुरहरूले सपिङ कतिको गर्नुहुन्छ। अब नर्मली सपिङ गर्नुहुन्छ भने 40,000 50,000 लाग्छ होइन, अलि नै हेभी नै सपिङ गर्नुहुन्छ भने लगभग 80,000 90,000 पनि पर्न जान्छ। त्यस पछाडि टिकटको कुरा आउँछ। टिकट भनेको लगभग 70-80 हजारको रेन्जदेखि भनेको लो लेभलको टिकट पनि 70-80 हजारको रेन्जमा पाइन्छ, अलिकति हाई ट्रान्जिटको टिकटहरू। त्योदेखि लिएर लगभग 1.5 लाख 1,20,000सम्म अथवा 1.5 लाखसम्म चाहिँ एकदम सर्ट ट्रान्जिटको टिकटहरू पनि अभाइलेबल छ। र त्यसपछि मेन कुरा आउँछ हामीले चाहिँ ट्राभलिङको लागि हामीले कति चाहिँ पैसा लिएर आउने भन्ने कुरा। हामीले चाहिँ नर्मली युकेमा आउने स्टुडेन्टहरूले कम्तीमा 2 महिनाको लागि ब्याकअप हुने हिसाबले चाहिँ पैसाहरू लिएर आउँछौँ। हजुरहरूले नर्मली पनि आउँदाखेरि 1000, 1000 अथवा 1500 पाउन्ड जति लिएर आउनुभयो भने त्यसको लगभग 2 लाख 2.5 लाख जति पर्न जान्छ। र यो सबै क्यालकुलेट गर्दा हामीले चाहिँ के निष्कर्ष निकाल्न सक्छौँ भने यदि युकेमा हजुरहरूले एक वर्षको मास्टर्सको लागि पढ्ने अथवा एक वर्षको मास्टर्समा अप्लाई गर्ने प्लान गर्दै हुनुहुन्छ भने हजुरहरूले कम्तीमा पनि 30 लाख रुपियाँ बराबरको चाहिँ सोर्स जुटाउनु पर्ने हुन्छ। र यदि हजुरहरूसँग लगभग 25देखि 30 लाखको फन्ड छ भने हजुरहरूले सजिलैसँग युकेमा मास्टर्सको लागि अप्लाई गर्न सक्नुहुन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। र युके स्टडी सम्बन्धी केही क्वेरिजहरू छ भने कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, म सकेसम्म कमेन्टको रिप्लाई दिन ट्राई गर्छु। र अरू भिडियोहरूमा म युकेमा यहाँको लिभिङ कस्टहरू अनि यहाँ चाहिँ स्टुडेन्टले फेस गर्नुपर्ने च्यालेन्जहरू लगायत अरू थुप्रै कुराहरू लिएर अर्को भिडियोहरू पनि बनाउनेछु।